फागुन 21 को चुनावका लागि अधिकांश नेताहरू भ्याइ नभ्याइ गरेर चुनावी दौडधुपमा व्यस्त रहँदा सभापति पदबाट गलहत्याइएका नेपाली कांग्रेसका नेता शेरबहादुर देउवा कुटीमा बसेको जोगी जस्तो बनेका छन्। फाट्टफुट्ट कोही भेट्न आउने नत्र कोही कसैले मतलबै नगर्ने जोगीको तालमा दिन काटिरहेका छन्। भाइ कांग्रेस भनेर चिनिने गगन थापा र विश्वप्रकाश शर्माहरूले विशेष महाधिवेशन मार्फत अपदस्थ गरेका दाई कांग्रेस देउवा चुपचाप भने बसिरहेका छैनन्। उनी दाउ हेरेर र समय कुरेर बसिरहेका छन्। आफूलाई फाट्टफुट्ट रूपमा भेट्न आउने कार्यकर्तालाई उनले हठात पार्टी कब्जा भए पनि यो अवस्था सधैँ नरहने भन्दै धैर्य गर्न आग्रह गर्ने गरेका छन्। पत्नी आर्जु राणा देउवाको 63औं जन्मदिनका अवसरमा सोमबार महाराजगञ्ज स्थित निवासमा पुगेका सीमित नेता कार्यकर्तासँग देउवाले अहिलेको कठिन समय बितेर जाने बताएका छन्। उनले आफू चुप लागेर नबस्ने पनि प्रष्ट रूपमा संकेत गरेका छन्। देउवा निवास पुगेका तरुण दलका एक नेताले भने उहाँले यसरी सबै सेटिङ मिलेर भित्रभित्रै पार्टी कब्जा गर्लान् भन्ने सोच्नु भएको रहेनछ। अचानक जे भयो स्तब्ध पार्ने गरी भयो। चुनावको टिकट बाँड्न हतार भएकाले अहिले चुनाव अघि केही गर्ने अवस्था पनि रहेन। उहाँले अहिले यस्तै भयो यार, अब यो समय यस्तै रहँदैन, चुनावपछि हेरौँला भन्नुभएको छ। देउवा आफै अन्तिम पटक डडेलधुराबाट चुनाव लड्न चाहन्थे। पत्नी आर्जु पनि कैलाली 5बाट उम्मेद्वार बन्ने तयारीमा थिइन्। तर सभापति गगन थापाले दुवैजनालाई टिकट नदिएपछि उनीहरू अहिले चुनावबाट अलग भएर आराम गरिरहेका छन्। तर उनीहरू चुपचाप भने बसिरहेका छैनन्। देउवा पार्टी फुटाउन हुँदैन भनेर सबै घटनाक्रम चुपचाप सहेर बसेको उनलाई भेटेका नेताहरू बताउँछन्। तर त्यसको हिसाब किताब आगामी महाधिवेशनमा गर्ने देउवाको तयारी छ। विशेष महाधिवेशनबाट गगन थापा सभापति भए पनि चाँडै नियमित महाधिवेशन गराउनु पर्ने भएकाले सबै हिसाब किताब त्यही बेला लिने सोचमा देउवा पक्ष देखिन्छ। पार्टीका धेरैजसो सिनियर नेताहरूलाई बाहिर राखेर कांग्रेस चलाउन नसक्ने उनीहरूको दाबी छ। भेटमा सहभागी भएका नेताहरूका अनुसार देउवाले गहिरो चोटको महसुस गरेका छन्। जेनजी आन्दोलनका बेला आफू र परिवारमाथि भएको भौतिक आक्रमणको चोट बरु निको हुँदैछ, तर उहाँले भन्ने गरेका भाइहरू गगन र विश्वप्रकाशले दिएको चोट निकै गहिरो महसुस गर्नुभएको छ। पार्टी फुटाएर होइन, नियमित महाधिवेशनमा बहुमत जुटाएर बदला लिनुपर्छ भन्ने दाउमा देउवा पक्ष देखिएका छन्। केही नेताले टिकटका लागि आत्मसमर्पण गरेको आरोप लागे पनि देउवाले नै जसले टिकट पाउँछौ चुनाव लड्न जाऊ भनेर अनुमति दिएको समेत खुलेको छ। डाक्टर प्रकाश शरण महत, किशोर सिंह राठौर, विजय कुमार गच्छेदार, ज्ञानेन्द्र बहादुर कार्की, विमलेन्द्र निधि, महेन्द्र यादव, सुशीला थिङ, शङ्कर भण्डारी, नयन सिंह महर, एनपी साउद जस्ता देउवा निकट नेता टिकट लिएर चुनावी मैदानमा गएकाले पनि फागुन 21 अघि कांग्रेसमा कुनै घटनाक्रम नहुने नेताहरू बताउँछन्। यता गगन थापा नेतृत्वको बदलिएको कांग्रेसले आफ्नो सम्पूर्ण ध्यान चुनावमा केन्द्रित गरेको छ। कांग्रेस प्रवक्ता देवराज चालिसेले मंगलबार मात्रै पत्रकार सम्मेलन गर्दै पार्टीका नीति, योजना तथा कार्यक्रमलाई प्राथमिकता दिई जनतामा विश्वास र भरोसा स्थापित गर्ने प्रयास गरिरहेको बताएका छन्।
सुधारको यात्रा नै कांग्रेसको प्रतिज्ञा हो। यो सुधारको यात्रा पार्टीभित्र मात्र होइन, देशभरि सुशासन र समृद्धिमा केन्द्रित हाम्रो सुधारको प्रतिज्ञा हो। यस अन्तर्गत पार्टीले अहिले जति पनि दुई चार यो केही दिनको अन्तरालमा केही हामीले निर्णयहरू गरेका छौँ। केही तपाईँहरूलाई जानकारी गराउनु आवश्यक भएको उद्देश्यले यो कुराहरू म यहाँ सार्वजनिक गर्दैछु। विशेष गरेर देशभरका 165 नै निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसका उम्मेदवारहरू कायम छन्। यसमा कहीँ तलमाथि छैन। मलाई लाग्छ 165 क्षेत्रमा उम्मेदवार कायम भएको संस्था र पार्टी यही कांग्रेस पार्टी मात्रै हो भन्ने मलाई लाग्छ। जसमध्ये 106 जना नयाँ उम्मेदवारहरू जो संसदीय फाँटमा नयाँ अनुभवका साथ जाँदैछन्। यसले रूपान्तरित कांग्रेस, आधुनिक कांग्रेस, बदलिएको कांग्रेस भन्ने कुरालाई उम्मेदवारको हैसियतले पनि, प्रस्तुत गरेको हैसियतमा पनि हामीले प्रमाणित गरेका छौँ। विशेष गरेर यो विद्रोह गरेका केही साथीहरू छुटपुट आन्तरिक मनमुटावका कारणले विद्रोह गरे जस्तो पनि देखिएको थियो। केही निर्वाचन क्षेत्रमा ती सबै साथीहरूले आफ्ना समयभित्रै आफ्नो उम्मेदवारी पार्टीको अनुशासनभित्र रहेर पार्टीको साथीहरूलाई समर्थन गरेर र र केही ठाउँमा सामान्य कार्यकर्ता जो हिजो काङ्ग्रेसको मतदाता थियो, यद्यपि त्यो धेरै हाइलाइटेड नहोला, ती मान्छेहरू पनि काहीँ काहीँ तपाईँको उम्मेदवार भएको सुनिएको हुनाले ती सबै मित्रहरूलाई अहिले आफ्नो उम्मेदवारलाई स्थगित गरेर पार्टीको उम्मेदवारलाई विजयी बनाउनको लागि हामीले उहाँहरूलाई निर्देशन दिएका छौँ, आह्वान गरेका छौँ र उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ। सायद मलाई लाग्दछ यो केही दिनमा त्यो क्लियर पिक्चर हाम्रो काङ्ग्रेस पार्टीको आफ्नो भोट सुरक्षा, उम्मेदवारको एक उम्मेदवार, यो परिस्थिति बढ्दै जानेछ। विशेष गरेर विशेष महाधिवेशनपछि गठित यो नयाँ केन्द्रीय समितिले अत्यन्तै 24 घन्टाको लगभग हाराहारीमा उम्मेदवारको चयन गर्नु पर्यो। केही कठिनाइ पनि भयो। कति कुरा हामीले वास्तविक हामीले जुन किसिमको पारदर्शिता र वास्तविक सूचनामा आधारित भएर चयन गर्नुपर्ने हाम्रा नीतिहरू थिए, ती नीतिहरू छोटो समयमा हामीले अपनाउन सकेनौँ। त्यसले गर्दा केही ठाउँमा केही त्रुटि भयो कि केही न्याय पुगेन कि भन्ने अनुभव छ। यद्यपि त्यो भविष्यका दिनमा त्यसलाई सच्याउँदै जानेछौँ। यो चुनावको टिकट मात्रै कार्यकर्ता र नेताको मूल्याङ्कनको आधार होइन। टिकट नपाउने पनि त नेता धेरै छन् र उनीहरू सम्मानित छन् र अलग भूमिकामा छन्। त्यो एउटा भूमिका मात्रै हो टिकट। यद्यपि त्यसलाई पनि हामी कतिपय ठाउँमा न्यायोचित गर्न सकिएन कि भन्ने छ। यसलाई आगामी दिनहरूमा सच्याउँदै जान्छौँ र सच्याउने क्रममा यो पार्टीले दिने अवसर र दायित्व भनेको अधिकारको रूपमा स्थापित गर्ने गरी हामीले विधानमै त्यो दस्तावेजको रूपमा त्यसलाई विधानमा उल्लेख गर्ने गरेर लैजाँदैछौँ। र यहाँहरूसँग म अर्को चाहिँ के भन्छु भने यही चुनावको परिचालन गर्ने कार्यक्रमलाई विशेष अब व्यवस्थित रूपमा छोटो समयमा परिचालन र प्रचार प्रसारको कार्यक्रमलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने छोटो समयमा सुरु भइराखेको छ। यस अन्तर्गत प्रदेश, हाम्रो विभिन्न साथी प्रदेश र जिल्ला तल्लो तहसम्म, वडासम्म पार्टीका निर्वाचन परिचालन समिति र प्रचार समितिलाई तल्लो तहसम्म व्यवस्थित र विस्तार गर्ने उद्देश्यले निर्देशन दिइसकेका छौँ। एक दुई दिनभित्रमै मलाई लाग्छ सम्पूर्ण तहमा, पार्टीको तल्लो तहसम्म, माथिदेखि बटमसम्म सम्पूर्ण तहमा हाम्रो निर्वाचन प्रचार समिति गठन भएर निर्वाचनको कामलाई एकदम अगाडि बढाउने विश्वास हामीले राखेका छौँ। बढाउनु हुनेछ साथीहरूले। हुन्छ नि त भिजन 10 तपाईँ 5 वर्षमा तपाईँको देशलाई कहाँ पुर्याउने, के गर्ने भन्ने एउटा ड्रिम हुन्छ, सपना एउटा कार्यक्रम छ। त्यो चाहिँ हामी सार्वजनिक गर्छौँ केही दिनमै। त्यो 10 भित्र अरू उपचिजहरू धेरै हुन्छन्। त्यसमा तपाईँको क्युआर कोड हुन्छ, अलिक भिन्न प्रकारको आउँदैछ केही समयपछि। यो तपाईँहरूले सार्वजनिक हुने नै छ। र यति चाहिँ तपाईँ पाउनुहुन्छ कि यो यथार्थपरक छ, वस्तुगत छ र सम्भावित छ। यसले गर्न सक्छ भन्ने भरोसा चाहिँ त्यसले निर्माण गर्नेछ घोषणापत्रले। लेखन प्रक्रियामा छ। विशेष गरेर कारण के भने हामी सबै ठाउँको भावना हाम्रो घोषणापत्रमा प्रतिबिम्बित होस्, हरेकको मन हाम्रो घोषणापत्रमा देखियोस्, आशा देखियोस्, त्यसकारण कोही नछुटोस् भनेर यसलाई केही दिन लागोस्, केही छैन, तर सबैको होस्, यो मान्यताले केही दिन हामी लम्ब्याएको। प्रोपागान्डा पोलिटिक्समा के हुन्छ भने तपाईँले आफ्नो अपोजिसनलाई एट्याक गर्नको लागि के उपाय रणनीति खोज्ने। यसको अर्थ के भने they versus उनीहरू म विरुद्ध म भने जस्तो, पुराना भर्सेस नयाँ, पुरानो पुस्ता विरुद्ध नयाँ, यस्तो खालको क्लोजली तपाईँको चाहिँ पोलराइज गरेको चलन हुन्छ, संसारभरिको चलन हो यो। विशेष गरेर पपुलिजमको राजनीति कस्तो हुन्छ भने नेगेटिभिजमबाट स्थापित हुन्छ। केही भएन, जस्तै घरमा पनि तपाईँको घरमा पनि परिवारको सदस्य छ, छोरालाई सोध्नु भने बाबाले के गर्नुभयो र मेरो बाले भन्छ भन्दैन, यद्यपि बाबाले गरेकै हुन्छ नि त कुनै पनि घरको उन्नति केही नै भएको होइन भन्ने होइन। तपाईँको अहिले तपाईँको पर क्यापिटल इन्कम नेपाल कति चेन्ज भएको छ, नेपालको मान्छेको सरदर आयुमा कति परिवर्तन भएको छ, शिक्षाको तपाईँको साक्षरताको वृद्धि कति भएको छ, सडक सञ्जाल कति भएको छ, जे भएको थोरै बजेटमा जति उपलब्धि छ केही नै भएको छैन भन्न त मिलेन। कतिपय हाम्रो व्यवस्थापकीय त्रुटिहरू छन्, हाम्रो म्यानेजरियल स्किलका अभावहरू छन्, सुशासनका कारणले कुशासन जस्तो देखिएछ कतिपय घटनाक्रममा। तपाईँको ड्राइभिङ लाइसेन्स दिन जानुभयो तपाईँको भने पैसा तिर्नु भएको छ, आजसम्म लाइसेन्स दिँदैन। यस्ता खालको जुन म्यानेजरियल जुन ल्याप्सेसहरू छन् नि, करप्सनका स्रोत बन्ने, ढिला सुस्ती हुने, जहाँ पैसा लाग्दैन सुधार गर्नको लागि, तिनका कारणले उत्पन्न गरेको प्रतिक्रिया जनताको बिचमा त छ। त्यसको बिचमा का बावजुद पनि केही स्किल अभावका कारणले या कर्मचारी तन्त्रबाट आएको ढिला सुस्तीका कारणले या कतिपय भ्रष्टाचारका कारणले व्यक्तिसँग जोडिएछ कतिपय छन् नि, त्योभन्दा बाहेकका कुराहरूमा हेर्नुभयो भने यो लिमिट रिसोर्समा, सीमित स्रोतमा अहिले पनि तपाईँको बजेट हेर्नुभयो भने जम्मा जम्मी विकास बजेट भनेको 18-19% मात्रै एलोकेट छ। हेर्नुहोस्, वित्तीय दायित्व र तपाईँको साधारणतर्फ खर्च ठुलो आँकडा बजेट बोकेको छ, सही छैन? यो बिचमा तपाईँको का बावजुद पनि जति सडक, शिक्षा लगायतका पूर्वाधारहरू विकास भएको छ, तपाईँको ह्युमन डेभलपमेन्ट इन्डेक्समा केही चेन्जेसहरू देखिएको छ, केही भएको होइन त, त्यस्तो होइन नि त। यी भए के गर्छ त्यो होइन, भन्न सजिलो छ, जिम्मेदारीमा पुग्न गाह्रो हुन्छ।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने, वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तर खाएँ र अहिले ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।